पहिलो पटक संघीय संसदको प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठकमा सम्बोधन गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीले देशमा राजनीतिक संक्रमणकालको अन्त्य भएर आर्थिक समृद्धिको बाटोमा अघि बढेको बताएकी छिन्। प्रतिनिधि सभा र राष्ट्रिय सभाको पहिलो संयुक्त ऐतिहासिक बैठकलाई पहिलो पटक सम्बोधन गर्दै राष्ट्रपति भण्डारीले स्थानीय तह, प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव सम्पन्न भएसँगै देश राजनीतिक संक्रमणबाट मुक्त भएको बताएकी हुन्। उनले अब आर्थिक समृद्धिको बाटोमा अघि बढ्नुपर्ने बताएकी छिन्। संविधान बमोजिम स्थानीय तह, प्रदेश र संघीय जनप्रतिनिधि संस्थाको निर्वाचन सम्पन्न भइसकेको छ। स्थानीय, प्रादेशिक र संघीय सरकारको गठन भइसकेको छ। राजनीतिक संक्रमणकालको अन्त्य भई देश स्थायित्वको बाटोमा प्रवेश गरिसकेको छ। राष्ट्रपति भण्डारीले सम्बोधन गर्दै भनिन्, देशलाई यस अवस्थामा ल्याइपुर्याउन नेपाली जनताले विगतमा सञ्चालन गरेका गाथाको स्मरण गर्दै शहीदप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। तीन तहको निर्वाचनपछि बिहिबार राष्ट्रपतिले दुवै सदनलाई पहिलो पटक ऐतिहासिक सम्बोधन गरेकी हुन्। संघीय संसदको संयुक्त बैठक सुरु भएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधनको प्रति राष्ट्रपति भण्डारीलाई हस्तान्तरण गरेका थिए। शान्तिनगर गेटबाट बग्गीमा संघीय संसद भवनमा पुगेकी राष्ट्रपति भण्डारीलाई प्रधानमन्त्री ओली, प्रतिनिधि सभाका सभामुख कृष्णबहादुर महरा, राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल्सिना लगायतले स्वागत गरेका थिए। संघीय संसद भवनमा नेपाली सेनाले राष्ट्रपतिको सम्मानमा सलामी अर्पण गरेको थियो। संसद सचिवालयले सम्मेलन केन्द्रको परिसरलाई राष्ट्रिय झण्डा र ध्वजाबाट सजाएर आकर्षण बनाएको थियो।